अब एक दशकभन्दा बेसी बितिसकेको छ, अलिकति काम गर्ने कोसिस गरिरहेको छु। विशेष गरेर हाम्रो यो गुम्बा क्षेत्र, अब आनी लामाहरूको माझमा चाहिँ बसेर, विशेष गरेर यसमा पनि गुम्बा कम्युनिटीमा पनि अलिकति छोराछोरीमा भेदभाव चाहिँ हामीले पाएका छौँ। त्यस विशेष प्रब्लमलाई हेरेर मैले आनीहरूलाई पढाउनु पर्यो भनेर अभियान सुरु गरेँ र विशेष गरेर आनीहरूलाई चाहिँ यो औपचारिक शिक्षा एकदमै जरुरी छ, साथसाथै गुम्बा शिक्षा त छँदैछ भनेर 80-90 जनालाई अहिले पढाइराखेको छु र सानैदेखि अहिले कोही कोहीले आचार्य डिग्री सकाएर अहिले हाम्रै आफ्नै देशमा फर्केर स्कुलहरू हेरिराख्नु भएको छ। र साथसाथै यही म विशेष गरेर चाहिँ यो लिङ्ग, जुन यो जेन्डर इनइक्वालिटीको विषयलाई लिएर चाहिँ अलिकति मैले विशेष ध्यान दिने गरिरहेको छु र विशेष गरेर महिलाहरू र छोरी मान्छेलाई पढाउनुपर्छ भन्ने सोच मैले अलिक र त्यसलाई जोड दिएको छु। आजको दिनमा मैले पढाएकै आनीहरूले अहिले प्रि स्कुलहरू खोल्नु भएको छ हाम्रो एकल महिलाहरूलाई सहयोग गर्नको लागि, ताकि उहाँहरू दिउँसो काम गर्न जाँदाखेरि अप्ठ्यारो नहोस्। बिहानभरि र दिउँसोभरि चाहिँ नानीहरू हामीले हेरेर पढाएर प्रि स्कुल खोलेका छौँ आनीहरूले नै। र भूकम्पपछि चाहिँ मैले 125 जना बच्चाहरूलाई चाहिँ बोर्डिङ स्कुलमै भर्ना गरेर उहाँहरूको अहिले चाहिने जे जति छ, लुगाफाटा, अब किताबदेखि लिएर सबै कुराहरू। तर अप्ठ्यारोपन यति मात्र मैले पाएँ कि विशेष गरेर अब मागेर बस्नेका छोराछोरीहरूलाई भर्ना गर्दाखेरि कहिलेकाहीँ बिरामी परिदियो या बिदाको दिनमा आमा बुबा खोज्दा खोज्दा हैरान हुन्छ। उनीहरूको एउटा ठाउँ तोकेको ठाउँ घर हुँदैन रहेछ, कता कता हिँड्दाखेरि। त्यसैले कोसिस हामी सबै गर्छौँ। त्यही हो, अब अन्धकारलाई सराप्नुभन्दा आफूले दियो बत्ती बालेको बेस भन्ने जुन म ती कुरामा धेरै विश्वास गर्छु। अब पहिले के भएन, कस्तो भएन, के छ नराम्रो कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो। गरिबी सबभन्दा ठुलो कुरा हो। त्यसमाथि पनि अब अशिक्षित भएपछि, आमा बुवा अशिक्षित भएपछि छोराछोरीलाई अब सही मार्गदर्शन दिन पनि अप्ठ्यारो हुन्छ। तर विशेष गरेर अझै छोरी मान्छेलाई अझै धेरै पढाउन र त्यो पढायो भने आमा बुवालाई विशेष स्याबासी दिने खालको अभियान ल्याउनु भयो भने त्यसले पनि अलिकति बेसी प्रोत्साहन दिन्छ कि, किनभने भनिन्छ नि नेपालमा, if you educate a man, you educate just one person, but if you educate a woman, you educate the whole family भन्छ। किनभने विशेष गरेर आमाले नै छोराछोरीहरूलाई विशेष ध्यान दिइराखेको हुन्छ स्याहार सुसारमा र अगाडि बढाउनतिर। र यसमा आमालाई नै अब शिक्षाको ज्ञान, मार्गदर्शन दिनलाई सही तरिका थाहा भयो भने चाहिँ त्यसले चाहिँ अझै राम्रो विकास ल्याउँछ भन्ने मेरो विश्वास छ। र यो अभियानमा मलाई सम्झेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आज यो शुभको दिनमा मैले पनि अलिक सबैको मुख गुलियो होस् भनेर पाचक चढाएको छु। मैले आज पुण्य कमाएँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।
जति धन्यवाद दिए पनि पुग्दैन। मेरो यसमा आग्रह के छ भने खालि शिक्षित गरेर पुगेन। यो देशलाई अहिले जुन अत्याचार र भ्रष्टाचार गइरहेका छ, अशिक्षितले गरिरहेछ कि शिक्षितले गरिरहेका छ? क्वालिटी अफ एडुकेसन चेन्ज गर्नु पर्यो र शिक्षामा एक आमूल क्रान्ति हुनुपर्छ। यो ब्रिटिसहरूले जो शिक्षा पद्धति इन्डियालाई थोपेर गयो, इफिसियन्ट मेसिन बनाउने, हामीले इन्डियाबाट कपी गरेका छौँ। यो इफिसियन्ट मेसिन होइन कि एउटा राम्रो मनुष्य बनाउने शिक्षा लागू गर्नु पर्यो। र शिक्षा जो सिक्ने हो, त्यो एउटा प्लेजरेबल एक्सपिरियन्स हुनुपर्छ। सिक्नु भनेको त राम्रो कुरा हो नि, तर अहिलेको जो शिक्षा छ, त्यो कस्तो छ भने एउटा कम्पल्सन जस्तो छ। स्कुलमा हामी याद छ, हामी हेर्छौँ वरिपरिको स्कुलमा कोही मर्यो र स्कुलमा छुट्टी भयो भने सबै खुसी मनाउँछ, अब भोलि पनि कोही मर्दै हुन्थ्यो। भने स्कुल जानु भनेको एउटा राम्रो एक्सपिरियन्स होइन, नराम्रो एक्सपिरियन्स हो। Learning should be a pleasurable experience. शिक्षा पद्धतिले यस्तो बनाउनुहोस् कि मान्छेले स्कुल जान आफै मन लागोस्। र जुन दायित्व छ हाम्रो, त्यो दायित्व हामीले अहिले 50 जना विद्यार्थी अनाथ बालकलाई खुवाइरहेका छौँ र स्कुल पठाइरहेका छौँ र यो हाम्रो संस्थाले अझ बढाउँछ र कम्प्युटर ट्रेनिङ दिइरहेका छौँ बच्चाहरूलाई। तर यो त सानो काम हो, यसले देशमा केही हुँदैन। जबसम्म शिक्षामा हामीले आमूल क्रान्ति गर्दैन र शिक्षा पद्धतिले एकदमै यो टेक्निकल युगमा, कम्प्युटर युगमा अब त्यो पुरानो पद्धति सबै कुरा दिमागमा घोटाउनु पर्ने जरुरी छैन, यसलाई कन्डेन्स गर्नुपर्छ।
मलाई लाग्छ शिक्षा जुन धेरै लामो छ, पिएचडी गर्दा गर्दा मान्छेले 28 वर्ष, एमडी गर्दाखेरि 27-28 वर्ष लाग्छ, उसको हाफ जीवन त युनिभर्सिटीले खाइदिन्छ। युनिभर्सिटीबाट आएपछि आँखामा चस्मा चढिसकेका हुन्छ, ग्यास्ट्रिक एसिडिटी रोग लागिसकेका हुन्छ, होइन? त्यो इफिसियन्ट हुँदैन। त्यस कारण यसलाई कन्डेन्स गरेर 10-15 वर्षमा शिक्षालाई कन्डेन्स गर्नुपर्छ कम्प्युटरको युगमा, र यसलाई चाहिँ प्लेजरेबल एक्सपिरियन्स गर्नुपर्छ ताकि विद्यार्थीहरूले स्कुल जान मन लागोस्।